सरर हावामा मन खोली नाचिदिने चञ्चले मेरी सानी है। यहाँ नि अलि व्यवस्थापन गरेको है, डेटिङ स्पोट खतरा हो नि त।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
केटु भ्लग 227 हान्यो भने आउँछ है।
Okay, subscribe this channel.
Thank you. ल हाम्रो भैयाको आइसक्रिम चाहिँ,
भैयाको आइसक्रिम होइन, भैयाले ल्याएको आइसक्रिम हो।
No! God, please, no! No!
हो, फलप खाइहाल्यो नि। ल माया, तिमीसँग यहाँ सोरेङमा यहाँ यसरी नै उड्न आउने है, डबल ट्याक्क लाएर चट्ट खानु लाग्यो। पुसाइले ऐसिलो भैँसी ऐसिलो टिपेर खान लाउनु हो।
ए भैँसी आउँछ ल, खान आउनु होला। ए मिठो छ, गुलियो गुलियो, रातो गुलियो मिठो।
रातो हो, ओए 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 ओए। Hello guys, welcome to my new vlog. अनि के छ गाइज हजुरको खबर है? सब ठिकठाक सन्चै हुनुहुन्छ होला है? म पनि ठिक छु। अनि आज चाहिँ यसो घुमघाम गरिदिउँ भनेर क्या, साथीहरूले जाम भनेछ, अनि यसो जानु पऱ्यो। कहाँ जाने भन्दाखेरि सोरेक जाने प्लान छ। अस्ति एकचोटि गएको थिएँ कि अफिसको फिल्ड परिरहेको थियो, अनि त्यसपछि आज चाहिँ एकदम मस्त घुम्ने तरिकाले क्या। आज फेरि मौसम मजाले खुलेछ होइन, घाम लाग्छ, माथि आकाश पनि यस्तो दामी भएको छ है। फोटो चाहिँ उज्यालो आउँछ होइन, भिडियो पनि उज्यालो आउँछ। प्याराग्लाइडिङ गर्ने ठाउँमा पनि हुन्छौँ हामी। आज चाहिँ यस्तो रक्स हान्नुपर्छ, रक्स। ल गाइज, अगाडि देखाउँछु म है। ल बाटो के भएको यस्तो? बाइक धुन दियो, धोइएन, अब सिधै गइयो। शनिबार भएर होला बजार पनि अलिकति शान्त टाइपमा छ, दसैँ आउँदा पनि के भयो। दूरी दूरी कता हो कता हो कता हो, उता पो रुम त यार। खै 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 खै। अब चाहिँ म सुमनको कोठामा जाँदैछु, टक्क लाएर कता हो भन्ने कुरो। हेलो, नमस्कार, तयार हुनुभयो?
हिँड्ने खडा हुनु पर्यो।
ल गाइज, हामी अब चार पाँचजना साथीहरू भएर, हाम्रो पुसाई हुनुहुन्छ उहाँ चाहिँ। के भयो, किन हाँसेको? हाम्रो शेखर, के अरे सर, के नाम रे सर? ए क्षेत्रमान सर, म शेखर सर भन्न आएको।
क्षेत्रमान।
हाम्रो बासु सर कन्फ्युज भयो कि।
नामै पनि
अब हामी चाहिँ सबै मिलेर चाहिँ ठ्याक्क जाँदै। के भयो बाइक? तेल लिक भयो? भरिहालेको र?
तलबाट
कहाँ तलबाट?
यहाँबाट लिक भएर यहाँ हेर्नु पुरै दाग लाग्यो यहाँ तेल थियो कि।
त्यो त धुँदा जान्छ। कहाँबाट लिक भएको रे?
त्यो यहाँ ऊ हुन्छ नि
पाइप नेर अँ डब्बा फिल्टर।
अघि एउटा सेतो डब्बा हुन्थ्यो
के भयो? अहिले त काम चल्ला नि त फेरि।
मोबिल फिल्टरबाट
होइन, तेलको त मोबिल होइन, तेल फिल्टर के। यो त यसमा पाइन्टले गर्दा होला। पछाडि चाहिँ अर्कै हुन्छ फेरि।
टापुतिर त पुरै यस्तो छ पुरै
अँ पुरै छ नि त अनि फेरि।
अँगालिहाल्नु पर्छ ट्याप्प।
ल बस्नु छ।
मास्क लाउनुहुन्छ बुवा? धुँदै धुँदा हुन्छ होला।
अलिक ग्यापमा बस्नु पर्ला नि त।
बाटो पुरै अप्ठ्यारो छ।
ए, मेरो नि तेल त सकियो जस्तो। हाँ?
के भएछ? लाइन नभएर
लाइन नभएर। हाँ? पुग्दा पुग्छ होला, पुग्छ पुग्छ हजुरको। खोइ बासु सर, कोही साथी हुनुहुन्छ भने हाल्नु के रे?
एक्लै खाने
कोही साथी छन् भने के जाउँ। ल हामी वालिङ बजारदेखि सोरेकतिर हिँडियो पाँचजना मिलेर। यो अफिसकै बाइक होला के अरे सरको है? सरको अफिसकै बाइक होला यो। राम्रो दिएर रहेछ, 150 150 राम्रै दिएर रहेछ कि बाइक। मैले यही बाइकले हो ट्रायल कटाएको के। ए बासु सर छोडिनु भयो नि त। यो बाटो चाहिँ तल सोह्रै जान्छ गाइस यहीँ के भिडियोमा के। आज त आकाश राम्रो छ, फोटो खिच्दा उज्यालो आउँछ। ए उहाँहरू हजुरको राम्रो छ। अस्ति राम्रै तरिकाले घुमेर आइयो होइन। बिचा हाल्नु पर्ला जस्तो लाग्यो। हल्का भयो। कति मजाको छ यो त। दसैँको अन्तर्गत त पाक्छ है। पानी नपर्ने हुन्छ अब। हजुर। ए अँ बजेट मैले भने शनिबार बेलुका आएको, बुधबार गइयो, बिहिबार र शुक्रबार रिभ्यू गरेँ, हल्का भाषण आएको सम्बन्धमा। अनि अहिले राष्ट्र ब्याङ्कको अडिट आएर रहेछ। अनि यसो शाखाको सुधार गर्नुपर्ने कैफियतहरू यसो समीक्षा गरेर शाखामा तिनवटा शाखा हेऱ्यो, अनि हेड अफिस पनि हेरेछ। अनि तिनवटा शाखाको हेर्दाखेरि समग्र शाखालाई कमी तरिकाले तर सुरु असारमा खुब चिप्लियो यो बाटो। असारमा त यो बाटो खुब चिप्लो यहाँनिर त। अहिले त खनेर बनाएको छ। अगाडिको पाङ्ग्रै ठाउँमा नअडिने नि, चिप्ले चिप्ले चिप्ले।
म नि एक दिन गाउँबाट उकालो लाएर त्यो के अरे स्कुल निस्केर यो मल्ल गाउँको निस्केर यहाँको म आएको हेर्नु आइहालेँ, सिलिक सिलिक अगाडि आधा घन्टा पछाडि पछाडि गएको त पाक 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 काट्दै उकाले यहाँ निस्किने होइन। पहिलोचोटि आएको बाटो नि त्यसै नपाएको अनि अझ माथि हुन्छ है ठाउँमा। सङ्गीता म्याडम आउनुभएको रहेछ यहाँ यो भन्ज्याङको मिटिङमा।
ए
म त अझ यता त सिधा ती मन्दिरै बाइक राखेर हिँड्दै आएँ।
अँ
उहाँले जबरजस्ती ल्याउनु भएछ, तिन थाल रोटेछ भन्दै हुनुहुन्थ्यो। फेरि हेलमेटको पछाडि
ए अँ सर आउनु भयो। ओए यता तानेर त। ओए केमा हुन्छ यार? ओए बस्नु।
समय पछाडि जाने।
ए यहाँ है। पुरा यो प्याराग्लाइडिङको झोला होला होइन यो? ए यहीँबाट पो प्याराग्लाइडिङ उता नि लेखेको थियो है प्याराग्लाइडिङ भन्ने, उतापट्टि अर्को डाँडा नि छ।
यता यो यता
यहीँ नि हो। त्यो प्याराग्लाइडिङ गरेको नि हेर्न पाइन्छ त्यहाँ जस्तो लाग्यो कि।
उतै जाने होला नि,
होइन, उताबाट हामी तलबाट जाने हो, अनि उताबाट ठडिएर अनि यहाँ निस्किने हो कि खासमा।
किन हिँडाएको त, किन हिँडाएको त नि?
अनि यसरी जाने होइन,
यस्तो हो कि हेर, यहाँ बुद्धको उसबाट गइन्छ होइन, यस्तो घुमेर अनि उता यस्तै गेट छ कि उता नि, अनि उताबाट यस्तो अनि यहाँ आएर नि यहाँ
छ
लाने माथि गेटसम्म,
निस्किने हो नि त, अनि फेरि उतै गइन्न नि त फेरि हामी।
ए ठिकै छ।
त्यो होइन, यहीँ ठिक छ, पार्किङ यहीँ हो कि।
माथि गेटसम्म लाने भाइ। यतिकै ठिक हुन्छ है जस्तो लाग्यो।
फाइनल्ली गाइज सोरेक मैदान आइयो। यति भएपछि साथीहरू भएको छ। आजको फेरि मौसम यस्तो खुलेछ होइन, हिमाल चाहिँ ढाकेछ पुरै। यस्तो मजाको सिन आयो कि पुरै नरम। यो कोदो जस्तो धानै हो, धान हो, कोदो हो र, कोदो हो।
उस्तै उस्तै देखिन्छ है अहिले, हरिहरी देखिन्छ नि त सबै।
कहाँ जाने
अँ, बौद्धतिर घुमेर
बाटो घुमेर
अनि उहाँ पुगेर अनि उताबाट झर्ने कि।
उस्तो बाटो झर्ने
हजुर हजुर, हो
उहाँ पुगेर
हो।
पिकनिक आएको।
को पिकनिक खाएको यहाँ हो?
त्यही
ए
बुढाजरामा
बुद्धको चरा
पिकनिक आएर रहेछ कि
पिकनिक रहेछ। ए नाच खाने पिकनिक रहेछ कि।
मिसिनीहरू गएर
अँ हो, त्यसरी हालेर मेसिन भने सही हुन्छ। अझ व्यवस्थापन अझै गर्न रहेछ कि यहाँ, राम्रो अझै भएको छैन। यहाँ त्यो एउटा मेसिन हुन्छ नि, एउटा धागो पुर्र घुम्छ। ओहो, उड्ने तयारी नै त्यहाँबाट सिन खिचौँ भनेर हो। उतापट्टि उड्ने रहेछ कि है, हल्का घुमेर नपुग्नु। त्यति बेला भाँडा नपुगेर। अँ, यो तलबाट हिँडेर जाने हो कि तलबाट अर्कै टारतिर पुगिन्छ? यो तलबाट रहेछ नि बाटो, हेर्नु त सिँढी जस्तो। ए त्यता उतापट्टि सल्लाह घारी छ नि है। होइन, यताबाट घुमेर अनि ठ्याक्क उता गेटा निस्किन्छ क्या। यो बाटोको युटिलाइज गरौँ न होइन। हो। पाकिसकेको रहेछ। ओ यो भैँसी ऐसो होइन हो, खान्छन् नि यो।
पहेँलो पनि हुन्छ,
खान्छ यो त। अँ होइन होइन, खाइराख्नु त। टेस्ट गर्नु न, टेस्ट गर्नु।
खाले यता
यो मिठो हुन्छ यो। उहाँ माथि छ, धेरै रहेछ उ त्यहाँनिर।
त्यो सकिन्न
अहिले ल्यायो त वैशाखतिर होइन र?
होइन।
अर्को चैत वैशाखमा हुन्छ कि अर्को
यो
केसी
पहेँलपुर हुने चाहिँ उसमा हो। यो टेस्ट गर्नु मिठो हुन्छ क्या। ल टेस्ट गर्नु ल, मर्नुहुन्न कि।
कुन जातको
त्यहाँ कति धेरै छ कि
अँ छ कि छन् त।
डरङ डाँडा हो कि डरङ डाँडा टिप्नु पऱ्यो होइन।
ऊ त्यहाँ रहेछ टिप्नु त ल। पुसाइँले ऐसेलो भैँसी ऐसेलो टिपेर खान लाउनु हो।
ल है भैँसी आउँछ ल, खान आउनु होला।
अँ
ए मिठो छ, गुलियो गुलियो रातो गुलियो मिठो।
रातो हो।
ल लिनु
धेरै गुलियो नि नहुने कि यो होइन, ठिक्क।
यो सुगर भएकोले खाने मात्रै रहेछ क्या।
ए सुगर भएकोले हो, सही हो। हो हो। कुन अङ्गेरी हो नि? ए यो फुल फुलेको हो। पाकेको भए त खतरा हुन्छ नि, खतरा युटिलाइज हुन्थ्यो यार आज।
रहेछ हजुर,
ढलाई त गरेको मोटरै नै हिँड्ने त्यो बाटो।
मोटर नैनी हाले रहेछ कि यो।
फर्निचर
यता अर्को गाउँमा जाने बाइपास बनाएर रहेछ कि यो।
त्यही हो न।
मलाई पनि त्यस्तै लाग्यो है। गएर गाडी यहाँ हो र होइन? अब यहाँ ठडिन रहेछ उताबाट
पल्लो झरेर त बाटो कहाँ जानु, जाउँ त
होइन, यहाँबाट ठडिने उताबाट। अँ यसको है चरा बनाउँदो रहेछ कि बकुल्ला जस्तो कि होइन, म्युजियममा राखेको थियो यो सल्लाहको।
टाउको हाल्छ नि
अँ यस्तो हेरियहाँनिर होइन, हेरिया टाउको हालिदियो भने त सही हुन्छ। यहाँमा यहाँबाट माथि हो,
यो बाटो अब हेर्दा
बाटो छ कि
यसमा छ फुल कालो हुने कि?
पुरै कालो हुन्छ नि, पुरै खर्लक्कै त्यो।
ए हेरियो हेरियो हेरियो।
त्यो पुरै फर्लक्कै फर्किन्छ क्या उ जस्तो भयो।
ए ल गाइज, यो चाहिँ अगेरीको फुल कतिकै खानुभयो हजुरहरूले होइन? यो खाँदो रहेछन्, मैले त अहिलेसम्म खाएको छैन। पुरै निलो फुल, निलो भन्छन् कि के भन्छन् यसलाई, फुलै फुल अगेरीको वन ढाक्या रहेछ। यता चाहिँ अगेरीको फुलले ढाकेको रहेछ, अरू ठाउँ वनमाराले ढाक्छ। कहाँ? ए त्यो जङ्गल है? ए पिच बाटो वहीँ माथि डाँडा हो, बच्चा पाउनु रहेछ क्या हो, समात्न पनि सकिन्थ्यो होला है। हो क्या, त्यही भएर यो होल्डर, क्यामेरा होल्डर हेलमेटमा लाएर हिँडेपछि आफै भइराख्छ क्या। त्यो जहाँ हल्ला नि हिँड्यो भने एउटा एउटा मोमेन्ट त क्याप्चर हुन्छ क्या, अब पुगिहाल्छ नि। हो त, यो म उसा हालेर हिँडेपछि त आनन्द भयो। ल सल्लाहघारी यहाँ नि अलि व्यवस्थापन गरेको है, डेटिङ स्पोट खतरा हो नि त। अलि जङ्गल भयो कि पछाडि, नत्र सही हुन्थ्यो हजुरको फोटो पछाडि सिनको लागि चाहिँ। अघि ऊ हेर्नु न, बनमाराले अलिकति ऱ्याक गर्यो। अलि उता अलि उस छ होला, कुस्माको कैयातिर जाने बाटो छ नि, हो त्यहाँनिर छ क्या, दामी सिन आउनु त।
खै जोलुङपुर पारी।
उयो पारी पारी झोलुङ्गे पुल वारी नै, वारी पनि, अनि त्यो बलेवा एयरपोर्ट छ नि, हो त्यहाँ। अँ हो त्यहाँ पनि यस्तो सल्लाहै सल्लाहको होइन, दामी सिन आउँछ कि। न अलिकति नसकेकै हो भिरकोट नगरपालिकाले सम्बन्धित निकायको ध्यान जाओस् यहाँ चाहिँ अलिकति अलिकति। साथीहरूले त यस्तो गरेर आफूहरू मात्रै पुरा इन्जोय हानेको। डाँडातिर पुगिसक्नु भयो। ल यहाँनिर रहेछ कि अलिकति होइन, उज्यालो टाइपको दामी आएको सिन चाहिँ। ल हामी चाहिँ यो सल्लाहघारीको जङ्गलदेखि अब ठ्याक्कै मैदानतिर जाँदैछौँ। ठ्याक्कै डाँडामा पिकनिक खाएर छन् त नि फेरि। हजुर होइन, लाग्दैन 5 मिनट, यत्तिकै हिँड्यो भने लाग्ला। ए यो फाल्दै बसेर त हुन्न क्या अहिले यो फाल्दै बसेर हुन्न, लास्टमा फाल्नु होला फेरि, उता माथि जाँदासम्म लागिहाल्छ नि।
ह घुर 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 हुस लखै
अँ यत्रो कति करोडको उसो यो
ए साइले
लाख त पऱ्यो होला 50-60 लाख त।
यताबाट अनि यहाँबाट बोक्ने पानी।
हामी यहाँको लागि यो ठाउँ भनौँ न, यहाँ पिकनिक आउँछ नि
ए यहाँ यो ठाउँको लागि, ए पिकनिकको लागि चाहिँ वहाँबाट ल्याउने हो।
गर्ने।
ए सही हो सही हो। ल यो पिकनिक स्पोट रहेछ गाइस सोरेक मैदानको है। स्याङ्जाको जहाँ भए पनि पिकनिक खानलाई चाहिँ एकदम दामी ठाउँ। सिन चाहिँ बबाल हो कि।
बान्थानमा छु, रमाइलो भएछ।
ए त्यस्तो त्यस्तो नि भेटियो भनेपछि त सही हो सही हो। चर्चा भइरहेछ बजारमा, जे होस् ठिक हो कि। हो अझ यहाँ यो लेख्न बाँकी रहेछ के, माथि यसो टक्क लेख्ने होइन, खोइ केही गरेर रहन्छन् कि यार, यस्तो नि हुन्छ। बनमाराले चाहिँ सखा पारेछ।
एउटाको 20 रुपियाँ त
नि कसले काट्थेन र है, यहाँको भाडा लिने पिकनिक आउने छ होइन,
पिकनिक आउँछ
ए लिन्छन्।
पिकनिक घुम्न आउँछ कि गेटकै 20 रुपियाँ लिन्छ।
त्यो त हो नि,
यहाँ आएर त 20 रुपियाँ तिरेर त्यति
फर्किँदैन हो त नि। त्यो त अब यो त पुरा लाउरे हुँदाखेरि तलमाथि गर्ने खालको ठिकै रहेछ। यहाँबाट वहाँसम्म मान्छे अनि लोत पर्छ बोक बोकेर। त्यो पावर हाउसमा है खुब दगुर्छन्।
तर भने यस्तै होइन।
यस्तै ठाडै अझै यो ठाडै छ, अझै योभन्दा नि हो फकाउँछ यार बाटो।
हामी पैदल बाटो गयो
कहिले अस्ति उताबाट
यता जाँदा क्या
ए यताबाट जानुभयो, डुब्री अन्जाङ निस्किन्छ यो बाटो। ए
केटाहरू
को को? ए भाइ र हजुर, ए हजुरको साथी हुनु नि भन्नु टुरमा जानुभयो। यो सिँढीबाट टक्क दामी देखिन्छ।
यता त्यो हेर्नु न खेतमा
हो
खतरा स्टेप स्टेप।
हो
विदेशीहरूसँग यसो कन्ट्याक्ट गर्नु पऱ्यो कि अब। रतन कार्की जस्तो प्यार प्यार बोलाउनु पर्छ क्या।
अघि
त्यसको नाम के रहेछ अरे एउटा?
रतन कार्की एउटा छ नि, जापान ओर्दो रहने केटाहरू यार, त्यो कुलबोय भन्ने है,
फुलबाई।
खतरा है मान्छे यार।
त्यसरी आउनु पऱ्यो कि फुलबाई।
उसले पुरा टिकटक लाइभबाट होइन खतरा खतरा गरेर अहिले दुबई गयो यार।
त्यो त लाइनै लगाएको।
केटीको लाइनै त कडा हो यार। हो त्यसरी गर्नुपर्ने, खोइ केही मेसो आएन कि।
मासिला भन्ने त्यो चाहिँ देख छ क्या लुम्बुदेखि।
पर्वत मासिला लुम्फुतिरै हो।
यतापट्टि लुम्बुको देउरालीदेखि
ए ल के हामी चाहिँ ठ्याक्कै डाँडा यो सोरेकको मेन मैदान यही हो क्या सोरेकको? जता हेरे नि मैदान हो, मेन मैदान यही होला टुप्पाको हो। टापु, सोरेकको टापु।
तर
सर र हावा चल्यो त यार, आहा मजा आयो है। यहाँ छ अझै एउटा गयो कि छ यहीँ?
यहीँ खसेको क्या।
ए ऊ उतै रहेछ नि यहीँ।
अझै
हावाले त जोस ल्याए जस्तो लाग्यो। यतापट्टि हिमाल सर्र देखिन्थ्यो होला यता है, यतापट्टि राम्रो क्लियर आउँथ्यो त।
फेरि घुमाउनु पर्छ।
तल र माथि हुँदो रहेछ, काखैमा नि होइन रहेछ, तल र माथि हुने रहेछ। मेरो खिच्नु न मेरो।
आहा, प्याराग्लाइडिङ सर र कसैले प्याराग्लाइडिङ गर्नु होला यार। हजुर ल भयो, सर अँध्यारो भयो। ल ल ल, भख भख। ओए, यहीँ आउनु रहेछ है, यहीँ आएर ल्यान्डिङ गर्नु पनि सक्ने रहेछ क्या।
कस्तो ए यहाँ यता आउनु न यता।
होइन, पहिले कमरा नलाउनु। यहीँ झर्ना जस्तो रहेछ यता।
के हुन्छ नि त यसो कस्तो घुमाइदिन्छ न जिग्जाग आएर।
अँ, कति माथि र तल बनाइन्छ। यो माथिको छाता तल, मान्छे माथि बनाइन्छ घुमाएर पुरै। यस्तो कमिटाउला जस्तो घुमाउँछ गर्दाखेरि। मेरो।
आइसक्रिम खान नि लाइन रहेछ है।
लगो क्या दाइ?
भ्लग हो नि भाइ।
ल मिठो आइसक्रिम खान आउनु पर्यो है।
संस्कार भन्दै होइन।
ल हाम्रो भैयाको आइसक्रिम चाहिँ
भैयाको आइसक्रिम होइन, भैयाले ल्याएको आइसक्रिम हो।
हो, फलप खाइहाल्यो नि, फलप खाइहाल्यो नि।
हजुरको घर
यहीँ हो यार, वालिङ।
वालिङ। ब्लगको नाम के हो नि?
K2 blog.
ए ल मिठो है।
ल भाइ है, सपोर्ट गर्नु पऱ्यो है, सब्सक्राइब गरेर।
ओके दाइ,
K2 blog 227 हान्यो भने आउँछ है।
Okay subscribe this channel.
Thank you. ल भैयाजी, हामीलाई पनि बनाउनु पर्यो K2 blog 227।
दाइ अझै एउटा बोल त।
ल हामी सर 227 हान्दा एउटा आउँछ।
सब्सक्राइबर हाल्नु त।
धेरै आएन, धेरै छैन, कति 565 66 कति हो।
यो ल मिठो दाइ, एक सब्सक्राइबर बढ्यो ल।
अँ हो, त्यही हो। ल हो, ल
ल मिठो दाइ, बिग फ्यान दाइ, big fan,
thank you, thank you. ल
big shout out to दाइ है। मैले
यस।
बाइकको हराने छैन के, त्यही भएर।
उता सरले खाने किन सोध्नु त?
ओ बाँस सर खाने आइसक्रिम नखाने? बाँस सर पुसाई खाने?
दाइ गयो यता ध्यान ल।
ल ल ल भाइ, ल ल।
भैयाको
सुमन सर, यो के को लागि हो यो? पोइ पोइ। ल ओहो, आइसक्रिम सँगसँगै प्याराग्लाइडिङ। अघि पानी नि ल्याइएन कि हामी है।
उता पाइन्छ
अब त्यतै जाने अब। ल हामी त आइसक्रिम चट्ट खानु लाग्यो।
आइसक्रिम त कति हो?
एउटालाई 25 हो। भैयाजी सधैँ आउँछ यता?
गर्मीको दिनमा हो, सधैँ हो।
दाइ भन्नु नि दाइ, दाइ
ए आज गर्मी जस्तो लाएर हो।
होइन, स्कुल छुट्टी छ।
भन्नु कि दाइ, ब्लगमा भइहाल्नुको लागि देख्दैन।
ए अँ दाइ ल ठिक छ, मिठै रहेछ है,
तर माथि माथि मात्रै टाल्दै अलिक खाँदिनु पर्छ नि तलसम्म।
घरमा अब
खाँदै रहन्छ है।
खाँदैछ अलिअलि, तर धेरै होइन खानु त।
अन्त 25 रुपियाँमा के पाइन्छ?
सही हो, सही हो।
25 रुपियाँ के?
आइसक्रिम खाँदै पुरा अनि प्याराग्लाइडिङ हेर्दै। यहाँ त मलाई डर लाग्यो यार, यहाँ घरि हावा चल्न बन्द गर्ने त झरिन्छ जस्तो लाग्यो क्या। सरङकोटबाट चाहिँ सही हुन्थ्यो।
तर यहाँ पनि राम्रै उडा।
हो, अहिले त हावा मजाको चल्यो नि त।
घाँसलाई छोडेर सोरेको मैदान मात्रै बनाएको।
धेरै चाहिने।
नेपालको त घटिरहेको छ,
अँ सब विदेश बा।
चाइनाको घटाएको छ, अहिले क्यान्सल गरिदियो, साह्रै घटो कम भयो भनेर।
चाइना त मान्छे धेरै छ नि।
नै अहिले कम भयो अरे। त्यो भएर फेरि दुई एउटा दुईवटा पो चल्न नपाउने उ थिएन।
जाने भनेपछि यिनीहरूले नि पट्याउन लाएर उसो राख्न लागिसकेको छ। अब उडाउन उचित छैन, पानीले भिजाउन सक्छ भन्ने कुरा होला होइन। पानी चाहिँ खानु पऱ्यो यार, तिर्खा मेट्नु पऱ्यो। ओए
तलबाट मान्छे अझै बाहिर खेल्ने
जाउँ अब।
ल ल बास सर, अब लु अगाडि लाग्नु।
ओए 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 ओए, ल उठ उठ, चढौँ चढौँ। डाँडाबाट स्यार्लाक्कै भयो, स्यार्लाक्कै छिरेर लस्किएर।
भन्दा थप्नु भयो। रतन सरलाई पाउनुभयो। अझै त धेरै वर्ष काट्नेले कहिले पनि जित्न खोज्दैन फेरि बोलेको पऱ्यो। के भयो? के भएछ?
ए ए
अहिले टिकटकभरि नै उयो आउँछ नि।
अँ यो अघि आउँदा कुरो गर्दै हो हामी नि
के भिडियो के भिडियो
भिडियो अलि।
हो, के भाइरल हुन्छ।
देश अड्केर झन्डै।
अलि मिल्ने रहन्छ कि राम्रो, अलिक खोलातिर ठिक हुन्छ कि आँधी खोला। कहाँ हो खाजा खाने? गाइज अब खाजा खाने अनि त्यस पछाडि रुममा जाने। आजलाई छुट्याउँ। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइज। ल।